गाइस स्वागत छ, नमस्ते, welcome back to another video. बुवा हिजो बेलुका आउनुभएको, आज खानासाना खाएर टक्क चाहिँ डेन्टलमा थोरै देखाउने बुवालाई के कसो हुन्छ, लाउन मिल्छ मिल्दैन, दाँतको बारेमा यसो बुझ्ने, अनि त्यसपछि हामी फिल्म हेर्नुहुन्छ अथवा कता हुन्छ बुवालाई घुमाउने प्लानमा छु। आज के के हुन्छ यसो भिडियो अन्तिमसम्म हेर्नुहोला गाइस। बुवा यहाँ हुनुहुन्छ। सब फरियम आशा बिलाना
आछाबे
माग्दला प्लास्टिक दोनोमा
आरो रुमाल मो
लो बाबुले दारी सारी काटिसक्नु भएको छ। अब म यहाँ रेडी भइसकेको छु। बुवा फेरि भोलि नै गाउँ जाने भन्ने कुरो भयो। त्यही भएर साथीहरू आज चाहिँ घुमघाम गरेर बुवालाई चाहिँ एक रात मात्रै बास हुने भयो। बुवा यता भोलि गाउँ जानुहुन्छ। आज यसो घुमघाम गराएर चाहिँ ट्याक्क पठाउनु पर्ने छ साथीहरू। ल के के हुन्छ हेर्दै जानु होला है त।
दरवाजा
हजुर ल डेन्टल डेन्टल यही छ। सी बुत्तिवातिर थप त ला या बुधोजी सा सागी लागि then check गर्दै वाह ची त यहाँ उग्या खाने यसो यहाँ डेन्टलमा देखाउनु पऱ्यो बाउलाई। तर
ओइ मोबाइल
हजुर आउनु सिको
आइया
के गर्नु
यहाँ बुवाको यसो हेरौँ भनेर क्या
के निकाल्नु पर्ने?
निकाल्नु भन्दा नि त्यो यस्तो छ, हाल्न मिल्छ कि मिल्दैन भनेर बुझ्न चाहिँ आएको।
यो यहाँ दुईटा हाल्नु मिल्छ कि दाँतको लागि हेरौँ भनेको।
कहाँ अर्को
डेन्टलमा छौँ हामी।
एक्लै लिएर आउनु त,
हजुर
एक्लै लिएर आउनु।
जाउँ के चाहिँ सिको ल।
आउनु।
यो दुईटा मात्रै हाल्नु मिल्छ नि।
छन त कुनाको नि सबै झर्या रहेछ। बुवाले चाहिँ अगाडिको त्यति मात्र हाल्न त मिल्छ र मिल्दैन होला
खोल्ने लाउने मिल्छ, खोल्ने लाउने।
हो र? ए खोल्ने लाउने त्यसो गर्ने
पर्मानेन्ट हाल्न त पहिले यसको उपचार गर्नुपर्छ, पछि गएर दुख्छ।
ए
पर्मानेन्ट हाल्दाखेरि यसको सपोर्ट लिनुपर्छ, बुझ्नुभयो?
हजुर,
पर्मानेन्ट हाल्दाखेरि चाहिँ यहाँ दुईवटा छैन भने यो र यो सपोर्ट लिनुपर्छ, चारवटा जान्छ है।
अँ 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 हजुर,
त्यही भएर पर्मानेन्ट हाल्दाखेरि यो जति वर्ष टिक्छ त्यति वर्ष टिकाउ हुन्छ, यिनीहरू त्यति बलियो छैन।
छैन,
यो गयो भने चारवटै जान्छ।
जान्छ।
अनि हजुर यो त अहिले होइन, एक वर्षसम्म त रहला।
अहिले हालेको पनि जान्छ। त्यही भएर यो कभरको लागि मात्रै,
अनि खोल्ने लाउने हाल्यो भने चाहिँ अलिक सस्तो हुन्छ, दुइटा दुइटै जान्छ।
मतलब नचाहिने बेलामा खोल्नु पनि पऱ्यो।
बेलुका खोल्ने, भात खाने, निकाल्ने, त्यो चाहिँ दुइटाको दुइटा जान्छ बुवा होइन।
हजुर।
सधैँभरि राख्नको लागि चाहिँ चारवटा चाहिन्छ, त्यो समाउने ठाउँ चाहिन्छ क्या। तपाईँको दाँतले समाउँछ, ए छेउको दाँतले समाउँछ है।
हजुर,
त्यो साह्रै छ
हजुर चारवटा जान्छ बुवा।
अनि त्यो खोल्ने लाउने खालको मिल्ने त कहिलेकाहीँ थाहा नपाउने गरी झर्दैन
त्यो त्यति इजिली त झर्दैन, आफैले खोल्नुपर्छ। पछाडि पनि छैन रहेछ बुवा।
होइन,
छैन कि उता नि छैन रहेछ, त्यही भएर
कुनाको चाहिँ बढ्दैन।
अगाडिको मात्रै खोइ अब तपाईँको विचार, अब
अगाडिको यो दुईवटा मात्रै हालौ भनेको मैले।
तपाईँको विचार बुवा। पर्मानेन्ट हाल्दाखेरि चाहिँ यो र यो जान्छ होइन, तर तपाईँको पर्मानेन्ट हामीले हालिदिएको चाहिँ यो जति वर्ष टिक्छ त्यति वर्ष टिक्छ। यो गयो भने फेरि गयो।
त्यो त झर्नै लागेछ,
यो चाहिँ अलिक बलियो छ होइन, यो चाहिँ अलिक त्यति बलियो छैन बुवा। तपाईँको तर वर्ष दिन त गर्छ।
त्यो हल्लिरह।
त्यति कति बस्छ त्यति नै हो नि, झाऱ्यो भने झाऱ्यो झाऱ्यो
यो एउटा झऱ्यो भने तपाईँको चारवटै जान्छ।
जान्छ।
त्यो चाहिँ हाम्रो केही पनि लाग्दैन।
अनि
अब हामीले हालिदिएको बिग्रियो भने बनाइदिन्छ होइन, तर यही गयो भने हुँदैन। तर पर्मानेन्ट अलिक महँगो पनि पर्छ, 4000 देखि माथि पर्छ, एक पिस बराबर।
हजुर।
अनि तपाईँको चारवटा हाल्नुपर्छ, चारवटाको एट हुन्छ क्या। काउन्ट चारवटाकै हुन्छ, पैसा चाहिँ चारवटाकै लाग्छ। यो दाँतलाई चाहिँ अलिकति मिलाउनुपर्छ, बुझ्नुभयो? चारैतिर काटेर माथिबाट सबै हाल्ने, यसले सपोर्ट दिन्छ क्या।
हजुर,
यो
ए त्यसो
त्यो त झर्न लाग्छ।
हालिसक्यो।
त्योभन्दा त के
यो सानो छ नि, अनि एउटा त्यो टेढो बसेको चाहिँ अलि हालिदिएको छ सानो चाहिँ।
हजुर यो चाहिँ अलिक साह्रो छ, यो चाहिँ अलि हलिरहेछ। यो चाहिँ हल्लिरहेछ, त्यही भएर भन्दैछु बुवा। अब तपाईँको विचार है, पर्मानेन्ट हाल्ने या खोल्ने लाउने, म मोडल देखाइदिन्छु, उठ्नुहोस्।
त्यो के अरे अर्को चाहिँ लाउँदा चाहिँ ठिक होला कि अब उसो भए खोल्ने लाउने खालको के।
तपाईँहरूको विचार। यो चाहिँ वर्ष दिनसम्म त टिक्ला।
अनि ओ पर्मानेन्ट योमा चाहिँ चुसा देमे हुन्छ मुजुन त्यही भएर यार मा ब्रो
हजुर छैन कि यो त बलियो छ। यो अब म तपाईँलाई मोडल देखाउँछु ल।
यो चाहिँ पर्मेन हो एक चापी थुक्क थुक्क भन्नु
अझ चुम युग चन युग दाङ्गेन त्यसले रङ भएर अझ त्यहीमा यहाँ यार छ।
तेरो रोज पर्मेन ब्लिउ चाहिँ चु खोक्ने क्याल्दैन म
ओ जो पर्मानेन्ट यो एम चु थाहा त चुर्नु थाहा सी
खुवा
यो हेर्नु तपाईँको यो अब खोल्ने लाउनु कस्तो हुन्छ भने यो प्लेट हुन्छ क्या बुवा, यसले सपोर्ट गर्छ
मिलाइदिनु। हजुर, हो यस्तो हुँदो रहेछ। त्यो यसले यता यो गिजामा चाहिँ दुख्ने यताउति
होइन, यो भित्र दुख्दैन, एक दुई दिन अप्ठ्यारो हुन्छ, हप्ता दिन बोल्न अप्ठ्यारो हुन्छ है।
तेरो मास
यो यसरी हाल्ने, यसले सब झर्न दिँदैन क्या बुवा। अनि भात खाने बेलुका खोलेर सुत्ने, यहाँ खानेकुरो खस्छ। पर्मानेन्ट चाहिँ यो छेउको यसरी यसरी काट्ने, त्यसपछि यसरी हाल्ने। यो चाहिँ एकचोटि हालिसकेपछि सधैँभरि हो, तर तपाईँको दाँत बलियो छैन बुवा। त्यो अब एउटा गयो भने तिनटैकै खेर जान्छ।
यो नि खेर जाने।
त्यो तपाईँहरू डिसिजन।
त्यो बुवाले त यहाँ मात्र यति मात्र लाउने भन्ने कुरा।
त्यो त मिल्छ, मिल्छ, यो पनि मिल्छ,
त्यो यो के अरे यो खालको फेरि के अरे लाउने बेलामा यता उताको नि सबै फिल हुन्छ।
यो भित्रसम्म पनि हाल्न मिल्छ नि। यो हाल्यो भने
यो रेडी हुन कति टाइम लाग्छ?
आज भयो भने भोलि या पर्सिमा भइहाल्छ नि।
ए बुवा भोलि फेरि गाउँ जानुहुन्छ पर्ने होइन?
आजको भोलि त टाइम निकाल्नै पर्छ बुवा।
गाउँ भोलि भोलि
जुनै हाले पनि तपाईँको आजको भोलि त चाहिन्छ नै, जहाँसुकै पनि। हामीले अलरेडी यहाँ हुँदैन क्या, तपाईँको अनुसार बनाउने हो।
बनाउनु पर्छ।
त्यो ससहरू बनाउनु पर्यो,
भोलि नै गइहाल्नु हुन्छ।
त्यही भएर अर्कोचोटि आउँदाखेरि चाहिँ बनाउँला उसो भए।
नत्र अर्को जोडी आउँछु।
यो पर्मानेन्ट चाहिँ नहाल्ने, यो यसलाई के भन्छ, आर्टिफिसियल के भन्छ यो?
अब तपाईँले हजुर हजुर आर्टिफिसियल
अर्को जोडी म आउनुपर्ने छ कि
चुर खोक्लामा त भए
हजुर
भोलि, किनभने मेरो दाजुको ऊ छ कि यो छ भोलि पुग्नुपर्ने घरमा।
ए हजुर ए यो पनि इजी, यहाँसम्म हाल्नु न बुवा।
यस्तो भयो भने भइगयो नि।
तपाईँको सुरुमा मात्रै अप्ठ्यारो हुन्छ, बानी हुँदैन, बानी भएपछि त मजाले।
त्यो खाना खाने बेलामा अप्ठ्यारो पर्दैन?
तपाईँको बानी भएपछि त मजाले खाना चपाउनुहुन्छ।
त्यो यस्तो चाहिँ झिक्न पनि मिल्छ, उ गर्न पनि मिल्छ,
आ गर्नु त, तल त कति दाँत छ, आ गर्नु त।
फेरि यो सबै उघाल्छ होला नि।
तलको दाँत छ कि छैन?
उखाल्दैन। ए यो यस्तो खालको हाल्दाखेरि चाहिँ यो काट्नुपर्छ र यिनीहरू निकाल्नुपर्छ र पर्दैन?
छ रहेछ। पुरै हाल्नु पर्दैन, यो पर्दैन, निकाल्नु पर्दैन नि, पर्दैन। त्यही माथि
यो निकाल्यो भने फेरि झक्क हुन्छ नि।
योलाई ढाक्छ क्या पुरै।
तपाईँ यसलाई केही गर्नु पर्दैन क्या, यो खाली खाली ठाउँमा मात्रै नापिदिने हो।
हजुर।
त्यो पर्मानेन्ट हाल्दाखेरि चाहिँ यो काट्नुपर्छ अरे।
ए आउँछ। यो दुईवटा छ, यो र यो यता होइन दुईवटा।
फेरि यो बलियो छैन, पर्मानेन्ट हालेर फेरि यो झरेपछि झरिहाल्छ नि।
एउटाको 4000देखि माथि पर्छ। 4000 हाले पनि चार चार 16,000 पर्छ। 16,000 खर्च गरेर तपाईँको एक वर्ष पनि जाँदैन। त्यो गयो भने फेरि सबै चारवटै गयो, सपोर्ट हो नि त। त्यही भएर पर्मानेन्ट हाल्दाखेरि छेउको दाँत बलियो हुनुपर्छ। जहाँसुकै पनि हस्पिटलतिर जानुहोस्, जहाँसुकै सिस्टम उही हो, रेट फरक हुन्छ, सिस्टम उही हो। बरु यही हाल्नु, यता यहाँसम्म हाल्नु, चपाउन मजाले हुन्छ।
हुन्छ। अब
सुरुमा चाहिँ हप्ता 10 दिन तपाईँले बोल्न अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ बानी नभएसम्म है।
बानी भएपछि त हुन्छ,
अनि त्यो यसो गरेर हाल्यो, मुख छोयो भने पाखमै झिकेर राख्ने पनि हुँदो रहेछ।
आफ्नै सक्नुहुन्छ। तपाईँलाई अप्ठ्यारो भयो भने
त्यो थियो नि उताको ठुलो भएको थियो नि रामिया किला,
ठुलो बाबुको त्यसो रहेछ।
त्यो भएन हुन्छ कि।
अनि कोहीले भन्छ यो सबै उखालेर यस्तो आउँछ भन्छ कि, यो उखाल्यो भने त यहाँ असुर पर्छ कि दुख्छ।
होइन होइन होइन, बलियो दाँत छ भने निकाल्नु पर्दैन, त्यही माथि हाल्नु मिल्छ।
ए ल हुन्छ, जानुपर्ने छ।
हस्, एक दिन त टाइम दिनैपर्छ, एकै दिनमा हुँदैन बुवा।
हुँदैन नि
हजुर,
अनि बनाउनु
अब जानको लागि
दिनुपर्छ।
रेडी गर्नु पऱ्यो
हजुर,
बनाउनु पऱ्यो।
ल है त।
हस्, हुन्छ।
फिल्म जाने भएन के त ल सुगयो। ल अब हामी फिल्म हेर्नेतिर लागौँ। बुवा भोलि नै फर्किने भएपछि दाँत फेरि रेडी गर्न टाइम लाग्ने रहेछ, त्यही भएर चाहिँ अर्को पालि दाँत हाल्ने कुरा भयो। 20-30 वर्ष बढी भइसक्यो अरे, त्यही भएर चाहिँ बुवालाई यसो फिल्म हेराउन। अब अहिले फिल्म पनि कुन फिल्म चल्यो होला थाहा छैन साथीहरू, अब त्यही हलमा पुगेपछि थाहा होला है। मैले पनि नहेरेर थुप्रै भयो। दिवाली फिल्महरू बाउलाई चाहिँ फिल्म हेर्न लानु पऱ्यो। अब दाँत हाल्ने कुरा क्यान्सल भयो। जलबन्दी यो दिलमु कि खान्त झोली गिराइ स्वयम्भू लसो उयो आज उसले नुवाकोट 25 गाडी अपन लसो नुवाकोट वासे चाहिँ नुवाकोट त्रिशुली दर्जीमा गाडी फिल्म हल चाहिँ यहाँ हो। म चाहिँ खाँदै हुनु म बा चिज तो बाजल दिउँ मलाई लिँदैन त।
हिन्दी मात्रै छ, हिन्दी मात्रै,
हजुर नेपाली छैन?
नेपाली मान्छे छैन, मान्छे छैन।
हजुर र राम्रो छैन कि हो?
3:30 को चल्छ।
हिन्दी कुन फिल्म हो?
3.5 घन्टा
धुरन्धर। हिन्दी कति बजी चल्छ अहिले? हिन्दी ज्यादै आयो मुबा।
हिन्दी छ त भन्ने मुबा
家都认得了，
सबै
家不用了。
तपाईँ
खै हिन्दी ज्यादै कि नेपाली हेर्नुपर्ने खास?
नेपाली होइन, 2:30 बजी।
हिन्दी ज्यादै?
हिन्दी खै
नेपालीमै 2 बजे लिले हेरौँ।
我从大理看我。
3:30।
हिन्दी हेरौँ है।
हस्
थप्छ
बिस्तारै ओर्लिनु।
ल चिन्ता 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 स्कुटर जान्छ खाल। किन नेपाली फिल्म राम्रो छैन क्या अहिले? मान्छे छैन भन्छ यार नेपाली फिल्ममा, हिन्दी मात्र छ।
10
10 रुपियाँ
बाघी काका, बाघी काका।
हजुर बा
ए बालाई हिन्दी बुझ्छ, इन्डियामा बसिरहनु होला।
खै बुझ्छ कि पहिला इन्डियामै हेरे हेरे बुवाले।
अँ अघि भन्नु
दाइ खुल्लै छैन रहेछ यार। खुल्ला छ 500को।
के गर्नु? आफ्नै छायाले
यसो नेपाली हेराउनु पर्ला भनेको आजकल नेपाली राम्रो छैन क्या फिल्म?
अब चलेको फिल्म होइन, परान हो।
परान
नहिले त्यो माथि साटिदिनु न।
त्यो त हिन्दी गोमसिम न याप्छ हिन्दी फिल्ममै मुला र क्या हिन्दी भाषा गोला आउँगा
ए
कसिम न। नेपाली छैन रहेछ है।
कुन फिल्म?
यही अहिले चलिरहेको हिन्दी।
धुरन्धर कतिवटा?
हजुर दुईटा। नेपाली त सो छैन भन्छ अहिले।
नेपाली परान।
पुरानो छ अहिले, अहिले चलिरह। ए त्यो चाहिँ गरौँ न परानको हेरौँ। त्यसो बुढा 400 हल नम्बर 1। दाइ कता हो हल 1? हजुर नेपाली नेपाली आउनु। कता हो परान? ल फिल्म हलमा आइपुग्यो। खान्तुसी साकी थाचराङ भेट्यो भयो।
म त तारी हो।
साढे कति वर्ष लिले रो अब फिल्म ज्याबा
18 वर्ष
18 अहिले 73 भनेपछि बुवा 18 वर्षको उमेर हुँदाखेरि सिक्किम के अरे इन्डिया सिक्किममा चाहिँ फिल्म हेर्नु भएको थियो अरे हलमा 18 वर्ष हुँदाखेरि, अहिले 73 वर्ष हुनुभयो।
फिन्चलिङमा
सिक्किम भनेपछि ल हामी चाहिँ परान फिल्म हेर्न आएको।
सिक्किमै हो।
पार्किङको दाइले त हिन्दी मात्र छ भनेर लगाइदिएर परान पनि रहेछ नि त साथीहरू।
सुरुमा हिन्दीको काटिसकेको थियो अनि पछि फेरि परान रहेछ भनेर नेपाली हेर्नु पर्ला भनेर नेपाली काटेँ। मान्छे त धेरै छैन यो, अब लगभग सो पनि अस्ति नैतिर एकदम चलाएको थियो भने परान। उहाँ एकजना हुनुहुन्छ माथि हुनुहुन्छ।
आहा, यो परान भन्ने फिल्म चाहिँ एकदम दामी रहेछ साथीहरू। मेरो बाउलाई पनि एकदम मन पर्यो है। वास्तवमा नेपाली सामाजिक कथावस्तुमा आधारित एकदम रियालिटी जस्तै क्या, हरेक बाउहरूको चाहिँ जीवनमा मेल खाने टाइपको चाहिँ यो कथा रहेछ। एकदम मन परेछ बुवालाई पनि यो एकदम निर शाहको एक्टिङहरू होइन। यो फिल्मले त धेरै मान्छेहरू रुवायो भनेर भनेको थिएँ। मैले त फिल्म यो सकिसकेको सो भइसक्यो के अरे सकिसक्यो होला भन्ने ठाने त ठ्याक्क हामीले पनि लक्किली भेट्यौँ बुवासँग। धेरै समय पश्चात चाहिँ बुवाले पनि लामो समयपछिको अन्तरालपछि चाहिँ फिल्म हेर्ने मौका चाहिँ मतलब फिल्म हेर्नुभएको होइन। परान फिल्म यो बुवाहरूको चाहिँ कथासँग सम्बन्धित नेपाली कथावस्तु
फिल्म ज्याबाट भयो।
रियल कथावस्तुसँग सम्बन्धित मेरो बुवाको पनि म पनि कान्छो छोराको साथमा यो यस्तो कथा बोकेको फिल्म हेर्न पाउँदाखेरि बाउलाई पनि अलिकति भावुक भयो होला अनि मन पनि पऱ्यो भन्दै हुनुहुन्थ्यो है।
बोलो जमानो परदेशी यहाँ बसेर नामजी फिल्मबाट।
एकदम मिठो राम्रो थियो, अझै चलिरहेको छ, अझै चलोस् भन्न चाहन्छु। यो परान फिल्म एकदम राम्रो रहेछ यार साथीहरू।
变啊就我。
एक घन्टा
बिच एक घन्टा के अरे त हप्ता बन
चुकी खानु
चुकीला नानो चुकी चिसे क्या अर्को बिच चुकी भाग वन के अरे त हप्ता बन के के गाउँ चल्दा चाहिँ।
अब यसकै खालको देखाउँछ कि अर्कै देखाउँछ कि के हो भन्दै थियो होइन। भर्खर 1 घन्टा जति भयो होला भन्दै थियो बुवाले। अनि कहाँ अर्को देखाउनु, यसको भर्खर पो हाफ भएको, हाफ टाइम भएको, यसको अर्को बाँकी कथा फेरि देखाउँछ, अहिले ब्रेक टाइम हो भनेर भनेको बुवालाई। एकदम इन्ट्रेस्टिङ लागेको छ बुढालाई यार, एकदम राम्रो छ क्या।
उची सुगे या भैया स्कुटर पास गयो उची सुगे
ल साथीहरू, फिल्म सिल्म सक्यो, बाँकी सो पनि हेरेर हामी बाउछोरा निक्ल्यौँ हलबाट। एकदम रमाइलो लाग्यो, राम्रो पनि छ।
उची सुगे या भैया।
बुवा यहाँ बाहिर कुर्नुहुन्छ। ल अब नेक्स्ट भ्लग चाहिँ हामी बौद्धतिर भेट्नेछौँ है त साथीहरू। बौद्धमा बुवालाई घुमाउँछु, बुवालाई त्यहाँ चाहिँ बौद्धमा मात्रै पाइन्छ कि त्यो सामान, बुवाको एउटा इम्पोर्टेन्ट सामान किन्नुपर्ने छ अरे भनेर चाहिँ अब हामी बौद्धतिर बाउ छोरा लाग्छौँ। बाँकी भिडियोमा फेरि भेट्नेछौँ, सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू है त। बौद्धतिरको चहल पहल देखाउनेछौँ बाउ छोराले। Okay, thank you so much, thanks for watching है त।
साथीहरू परान पनि हेऱ्यो। ल है आसाङ लाग्यो हस्। ल या फेर्नु। ल परान फिल्म हेऱ्यो बाउ छोराले टक्क, एकदम राम्रो रहेछ।